नमस्कार दर्शकवृन्द, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेसन आजदेखि राजधानी काठमाडौँमा आरम्भ हुँदैछ। 9 गतेसम्म सञ्चालन हुने सो महाधिवेशनलाई समावेशी बनाउन विभिन्न प्रयासहरू गरिएको छ। भ्रिकुटी मण्डपमा उद्घाटनको प्रबन्ध मिलाइएको छ र त्यहाँ झक्की झकाउसहित विभिन्न तयारीहरू सम्पन्न भइसकेको सो पार्टीले जनाएको छ। उपत्यकामा बिजुलीको पोलहरूमा पार्टीका झन्डा र तुलहरू झुन्ड्याइएका छन्। पार्टी फुट्ने जुट्ने विभिन्न हल्ला भइरहँदा पार्टीका अध्यक्ष कमल थापालाई नै नेतृत्वको जिम्मा लगाउने शीर्ष तहमा सहमति भएको छ। यो पार्टीलाई समावेशी बनाउन विभिन्न गन्थन मन्थनका बावजुद 315 दलित, 644 महिला, अल्पसंख्यक, मुस्लिम, आदिवासी, जनजाति र अबला लगायतबाट 315 जनाको प्रतिनिधि अनिवार्य गरिएको छ। राप्रपाले आसन्न महाधिवेशनबाट राजतन्त्र, वैदिक सनातन हिन्दू राष्ट्रलाई अनुमोदन गर्ने सहमति पनि बनेको छ। पार्टीभित्रका तयारी, महाधिवेशनलाई सञ्चालन गर्ने विषयवस्तु र त्यो पार्टीभित्रका अनेक कुराहरूलाई समेटेर हामीले छलफल गर्न खोजेका छौँ र त्यसका लागि पार्टी प्रचार विभागका संयोजक एवं सो पार्टीका महामन्त्री राजेन्द्र लिङ्गदेन अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद बालकृष्णजी।
तपाईँहरू यो पार्टीलाई जुन मङ्सिर 6 गते राप्रपा र राप्रपा नेपाल एकीकरणको घोषणा गर्नुभयो र त्यस पश्चात भएका गतिविधिहरू र अहिलेसम्म यो अवस्थामा आइपुग्दा कुन ढङ्गले अगाडि बढ्न खोज्नु भएको हो, हाम्रा दर्शकवृन्दलाई केही जानकारी दिनुहुन्छ कि?
खास गरी मुलुकले एउटा वैकल्पिक प्रजातान्त्रिक शक्तिको खोजी गरिराखेको थियो। तपाईँहरू सबलाई थाहा छ, देश लामो समयदेखि एक प्रकारले सीमित दलहरूको सिन्डिकेटको बन्धक बनिराखेको छ। 19 वर्षदेखि स्थानीय तहको निर्वाचन हुन सकेको छैन। प्रजातान्त्रिक प्रक्रियाहरू सब अवरुद्ध भएका छन्। सहमतिको नाममा संविधान र अन्य प्रचलित व्यवस्थाहरू समेत निष्क्रिय र निष्प्रभावी भएका छन्। यस्तो बेला आम जनताको मनमा एउटा वैकल्पिक शक्तिको उदय होस् र त्यो खास गरी राप्रपा नेपाल र राप्रपा एकीकरण भएर होस् र त्यो शक्ति बन्दाखेरि यस्तो शक्ति बनोस् जो साँच्चीकै प्रजातान्त्रिक होस्, त्यो राष्ट्रवादीहरूको होस् भन्ने थियो। र त्यसको चाहना अनुसार हामीले अलग अलग बाटोमा हिँडिसकेका दुईटा पार्टीलाई गत मङ्सिर 6 गते एकीकृत गरेर अगाडि बढ्यौँ र यहाँसम्म आइपुग्दाखेरि हामीले एउटा अभ्यास पनि गऱ्यौँ कि यो 3 महिनाको संक्षिप्त अवधिमा वडा तहदेखिको सङ्गठन निर्माण प्रक्रियालाई सहज ढङ्गले सम्पन्न गरेर महाधिवेशनको यो बिन्दुमा हामी आइपुगेका छौँ। र मलाई लाग्छ कि यसले हाम्रो एकता प्रक्रियालाई एउटा सार्थक रूपमा, परिणाममुखी रूपमा आम जनता समक्ष चाहिँ प्रस्तुत गरेको छ।
जुन आजबाट सोमबारसम्म यो सञ्चालन हुन्छ नि, भ्रिकुटी मण्डपभित्र मतलब के के हुन्छ त, आरम्भमा के हुन्छ, आजको कार्यक्रम के छ?
अब आज खास गरी अब 12 बजे हाम्रो उद्घाटन समारोह प्रारम्भ हुन्छ भ्रिकुटी मण्डपको प्रदर्शनी मार्गमा, जसको उद्घाटन पार्टी अध्यक्ष कमल थापाले गर्नुहुनेछ र जहाँ नेपालका राजनैतिक दलका अन्य प्रमुखहरू, प्रतिनिधिहरूको उपस्थिति रहनेछ। त्यहाँदेखि विदेशबाट आउनुहुने विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू पनि हुनुहुनेछ। नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधिहरूको सहभागिता रहनेछ र जहाँ लाखौँ सर्वसाधारणको उपस्थिति हुनेछ।
र त्यसको लागि तयारी सम्पन्न भइसकेको छ। र म अहिले तपाईँको यो लोकप्रिय टेलिभिजनको माध्यमबाट पनि हाम्रो यो संवाद सुनिराख्नुभएका सम्पूर्ण राजधानीवासी दिदीबहिनी तथा दाजुभाइहरूलाई पनि चुले निम्तो गर्न चाहन्छु, आमन्त्रण गर्न चाहन्छु, आउनुहोस्, एकचोटि हामीलाई सुन्नुहोस् भनेर आजको कार्यक्रममा निमन्त्रणा गर्न चाहन्छु। र 5 बजेबाट फेरि भृकुटी मण्डपमै भित्रपट्टि हामीले आफ्नै हल तयार गरेका छौँ र त्यहाँ बन्द सत्र प्रारम्भ हुन्छ र बेलुकै राजनीतिक कार्यपत्र, आर्थिक कार्यपत्र, जो राजनीतिक कार्यपत्र पार्टी अध्यक्ष कमल थापाले तयार गर्नुभएको छ, प्रस्तुत गर्नुहुनेछ। आर्थिक कार्यपत्र राष्ट्रिय अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीज्यूले प्रस्तुत गर्नुहुनेछ र त्यस्तै गरेर मस्यौदा विधान उपाध्यक्ष बुद्धिमान तामाङले प्रस्तुत गर्नुहुनेछ र आजैबाट त्यो विधानमाथि छलफल पनि प्रारम्भ हुन्छ।
कतिजना प्रतिनिधिहरू देशभरबाट यहाँहरूको त्यो अधिवेशन महाधिवेशनमा सहभागी भएका छन्?
ती 3315 प्रतिनिधिहरू रहनुहुन्छ र यो प्रतिनिधित्व अहिले प्रवासबाट समेत भइराखेको छ। झन्डै 35 देशबाट समेत सहभागीहरू आउनु भएको छ।
पार्टीमा ठुल्ठुला नेताहरू एकातिर हुँदाहुँदै तपाईँहरूले विगतमा सानो समूह बनाएर राप्रपा नेपाल गठन गर्नुभयो र निकै दुःख गरेर शक्ति आर्जन पनि गर्नुभयो। आज पार्टी एकता मात्रै भएन, शीर्ष नेताहरूले अध्यक्षमा कमल थापालाई नै समर्थन गर्नुको कारण के त?
त्यो मैले अरू बेला पनि भनेको छु कि इतिहासबाट यस्तो निर्मम शिक्षा प्राप्त गऱ्यौँ कि अब हामी मिलेर जानुको विकल्प छैन। त्यसैले हामी चाहिँ यी सब इतिहासका अनुभवहरूबाट शिक्षा लिएर यहाँ मिलेर आयौँ र अहिले नेतृत्व चयनको प्रक्रियामा पनि त्यही शिक्षाबाट मिलेर जानु उपयुक्त हुन्छ भनेर हाम्रो नेताहरूले एउटा निष्कर्ष निकाल्नु भएको छ।
यति हुँदाहुँदै पनि डाक्टर प्रकाश चन्द्र लोहनीको निवासमा जो एउटा पार्टीको सशक्त नेता पनि हुनुहुन्छ र अध्यक्षका दावेदार पनि होइन, आगामी यो महाधिवेशन जुन अहिले यहाँहरूले गर्नुभयो नि, त्यही सन्दर्भमा कार्यकर्ताहरूले उहाँलाई चाहिँ अध्यक्ष बन्नुपर्छ भनेर धरना दिइरहेका छन्।
राष्ट्रिय अध्यक्ष नै हुनुहुन्छ अहिले।
कसरी यो मिलाउनुहुन्छ फेरि?
कसले भनेर धरना दिइरहेछ भनेर त्यस्तो छ र?
त्यस्तो छापा माध्यममा चाहिँ समाचारहरू प्रकाशित भएको छ,
मलाई त्यस्तो लाग्दैन, किनभने उहाँ आफै विद्वान नेता हुनुहुन्छ। एक दिन अगाडि मात्रै वक्तव्य आएको छ, हामी मिलेर जान्छौँ र हामीले कमल थापालाई नै आगामी अध्यक्ष बनाएर जान्छौँ भनेर भन्नुभएको छ। यसमा देशभरका कार्यकर्ताहरू खुसी छन्, कोही दुखी छैनन्। अब पार्टीको नाममा कोही यसभित्र छिरेर यो पार्टीलाई अझै पनि विवाद र विखण्डनको बाटोबाट लैजान पाए हुन्थ्यो भन्ने अभिष्टका साथ काम गरिराखेका छन् र उनीहरूले यो एकतालाई मन पराएका छैनन् भने त त्यसमा भन्नु केही छैन। यसमा हाम्रो नेतृत्वहरू अवश्य सचेत हुनुहुनेछ भन्ने मैले आशा गर्दछु।
तर केही रिजर्भेसन छ नि डाक्टर लोहनीको। उहाँले चाहिँ हलो चिन्हको कुरा गर्नुभएको छ, उपाध्यक्ष महामन्त्री निर्वाचित गर्नै पर्ने माग गर्नुभएको छ र सोही सन्दर्भमा विज्ञप्ति पनि निकाल्नु भयो नि।
यसको चाहिँ दुईटा कुरा छ। यसमा असहमति राख्ने अधिकार छँदैछ। यो निर्णय गर्ने भनेको महाधिवेशनले हो। महाधिवेशन आजबाट बल्ल प्रारम्भ हुँदैछ। अब योभन्दा अगाडि पूर्व तयारी गर्ने सन्दर्भमा विधानको मस्यौदा र राजनीतिक कार्यपत्रमा छलफल गर्ने क्रममा कार्य सम्पादन समितिको बैठकमा निश्चित रूपमा राष्ट्रिय अध्यक्षज्यूले चुनाव चिन्ह हलो नै उपयुक्त हुन्छ भनेर उहाँले कुरा राख्नुभएकै हो। त्यहाँदेखि सँगसँगै उहाँले पदाधिकारीहरूमा पनि केही प्रतिशत निर्वाचन गरेको राम्रो हो भनेर भन्नुभएकै हो। तर हामीले सबैले छलफल गर्दै जाँदाखेरि निष्कर्षमा हामी के पुगेका थियौँ भने चुनाव चिन्हको बारेमा महाधिवेसन हलमै छलफल गरौँला, हामी अहिले निष्कर्षमा नपुगौँ। चुनाव चिन्ह के हुने भन्ने कुरा हिजो यो कुन पार्टीको थियो हलो अथवा गाई, हलो राख्दाखेरि हिजोको राप्रपाको साबिक राप्रपाको चिन्ह स्वीकार गरेको हुने, अथवा गाई चिन्ह राख्दाखेरि साबिक राप्रपा नेपालको चुनाव चिन्ह स्वीकार गरिएको हुने भन्ने भन्दा पनि एकीकरण प्रक्रिया सम्पन्न गरेर हामी यहाँसम्म आइपुग्दाखेरि अब हामी के थियौँ भन्ने कुरा समाप्त भएको छ। अब यसतर्फ हामी फर्किनु हुँदैन। चुनाव चिन्ह के हुँदाखेरि पार्टीलाई बेसी फाइदा हुन्छ, कुन चिन्ह लोकप्रिय हुन सक्छ भन्ने कुरा छलफल गरौँ, जे निष्कर्ष हुन्छ। भोलि यसमा चाहिँ सर्वेक्षणमा पनि हामी जान सक्छौँ, आम जनतालाई सोध्न सक्छौँ, अब राप्रपाले नयाँ चुनाव चिन्ह लिनुपर्ने भयो अथवा दुई मध्ये एक निर्णय गर्नुपर्ने भयो, कुन चाहिँ गरौँ भनेर हामीले सोद्धाखेरि जे जवाफ आउँछ अथवा महाधिवेशन प्रतिनिधिहरूले जे भन्नुहुन्छ त्यही निर्णय गरेर जाउँला, अहिले हामी यसमा विवाद नगरौँ भनेर हामीले त्यसलाई स्थगित गरेको छौँ र त्यो महाधिवेशनमा प्रस्तुत हुन्छ र महाधिवेशनमा टुङ्गो लाग्छ। त्यसबाट पनि टुङ्गो नलागे फेरि महाधिवेशनले भन्ला यस प्रक्रियाबाट टुङ्गो लगाउनु भन्ला, त्यसको कुनै विवाद छैन। अब जहाँसम्म पदाधिकारी निर्वाचनको कुरा छ, निश्चितै रूपमा यो राम्रो कुरा हो, तर हामीले सैद्धान्तिक हिसाबले हेर्दाखेरि राम्रो हो, पदाधिकारी निर्वाचित भएर आउनु राम्रो हो भन्ने कुरा ठान्दा ठान्दै पनि हाम्रो देशमा अन्य राजनीतिक दलहरूले पनि यो प्रयोग गरेका छन् र खास गरी नेपाली काङ्ग्रेसले पदाधिकारीको निर्वाचन गरेपछि त्यो पार्टी कतिको चलेको छ, कतिको एकताबद्ध भएर जान सकेको छ, कि त्यसको कार्य समितिको बैठकै भनेको बेला बस्न सक्दैन। त्यस कारणले हामी भर्खर एकता प्रक्रियामा अगाडि बढिरहेका छौँ, एकता प्रक्रियालाई कार्यान्वयन गर्ने चरणमा छौँ। यो चोटिको अधिवेशनमा पदाधिकारीको निर्वाचन नगरौँ अध्यक्ष बाहेक भन्ने हामीले छलफल गऱ्यौँ र डाक्टर लोहनीले पनि त्यसबेला ठिकै छ, मेरो धारणा चाहिँ पदाधिकारीको पनि निर्वाचन गर्नुपर्छ भन्ने हो, तर सबै साथीहरूले भन्नुहुन्छ भने मेरो नोट अफ डिसेन्ट छैन भनेर टुङ्गिएको विषय हो। तर टुङ्गिएको भनेको महाधिवेशनले टुङ्ग्याएको छैन, त्यो त महाधिवेशनमा प्रस्तुत गर्ने विधानमा, मस्यौदा विधानमा मात्रै आउने हो, फाइनल हुने भनेको त महाधिवेशनमा हो। फेरि महाधिवेशनको प्रतिनिधि साथीहरूले आवश्यक ठान्नुभयो होइन, पदाधिकारीको चुनाव हुनुपर्छ भनेर निर्णय गर्नुभयो भने त त्यो निर्णय गरेपछि मात्रै चुनाव हुने हो, प्रक्रिया अगाडि बढ्ने हो, नेतृत्व चयन प्रक्रिया भनेपछि त्यो त वक्तव्य उहाँले दिइराख्नै पर्दैन, त्यसको लागि त बाटो खुल्ला छँदैछ।
तर आयो, वक्तव्य आयो।
त्यही त, त्यो दिइराख्नु पर्दैन थियो।
यो पार्टी एकताका क्रममा राप्रपा र राप्रपा नेपाल दुवै लचक भयो हैन, र यो भयो, यो अवस्था आयो। तर नीति र नेतृत्व राप्रपा नेपालकै देखिन्छ, पूर्व राप्रपा त विलय भएको जस्तो देखिन्छ होइन र? यो अहिलेको यो अवस्था हेर्दा आखिर पूर्व राप्रपाको अब बाँकी के रह्यो र?
एकदम नितान्तै होइन, नितान्तै चाहिँ नि गलत हो। मैले चाहिँ त तपाईँले सुन्नु भएन होला, हाम्रो पार्टी एकीकरण समारोहमै बोल्दाखेरि भनेको थिएँ, हामी राप्रपा र राप्रपा नेपाल भन्ने पार्टी माथि माथि चाहिँ नि यो कोही तमर भएर बगेको थियौँ, कोही सुनकोशी भएर, कोही अरुण भएर बगेका थियौँ। हामी दुइटैको गन्तव्य चाहिँ समुद्र पुग्ने थियो, तर एक्लै एक्लै समुद्र नपुग्ने, समुद्रमा नपुगिने र ढिलो हुने भएपछि हामी मिलेर सप्तकोशी बन्यौँ। तर सप्तकोशी बनेर जब हामी एकै ठाउँ भएर बग्न थालेपछि सप्तकोशीको पुलमाथि बसेर यो अरुणको पानी हो, यो तमरको पानी हो, यो सुनकोशीको पानी हो भनेर छुट्याउन खोज्यो भने त्यसलाई मान्छेहरूले के भन्छ, यो बौलाएछ भनेर भन्छ। र हामीले त्यही दिन भन्यौँ कि पार्टी एकीकरण भइसकेपछि को राप्रपा नेपाल पृष्ठभूमिको, को राप्रपा पृष्ठभूमिको, अब नेतृत्वमा को आयो को आएन भन्ने कुरा खोज्यौँ। र भोलि चुनाव हुँदाखेरि सबै राप्रपाका मान्छेहरू, हिजोको साबिकको राप्रपाको मान्छेहरू आयो भने राप्रपा नेपालको मान्छेहरूले रुँदै कराउँदै हिँड्ने। त्यस कारणले अब यसको कुनै तर्क छैन, यो केवल अरूले भाँड्न विभाजन गर्नको लागि उठाइदिने कुराहरू हुन्। किन हामी त मिलिसक्यौँ होइन, हामी हिजो राप्रपा नेपाल भन्नेहरू राप्रपा भइसक्यौँ, राप्रपा नेपाल भन्ने कहाँ गयो गयो विकास भन्यो।
यो राप्रपाको जुन छ नि, ठिकै छ, त्यो नदी किनारका माझीहरूले हेर्ने कुरा हुन्। जुन अहिले यो पानी बगेको छ, यहाँले भन्नुभयो तमुरको, त्यो घाटमा बस्ने घटियारहरू भनौँ न, त्यो लोकेन्द्र बहादुर चन्द र विश्वबन्धु थापा, उहाँहरू के कुन अवस्थामा हेरिराख्नु भएको छ?
हो, एकदम उहाँ सप्तकोशी को मालिक भएर बस्नुपर्छ, सप्तकोशी भएर
लोकेन्द्र बहादुर चन्दको त हस्ताक्षर पनि आयो, विश्वबन्धु थापाको त त्यो आएको छैन।
होइन, उहाँहरू सप्तकोशी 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 हुनुभएको छ, मूल एकदम मूल भएर हुन्छ।
त्यहाँ फेरि त्यो ढोकाहरू पनि धेरै छन् नि।
अब त्यहाँ अरुण छैन तमर, अरुण छैन तमर छैन, अरुण छैन तमर छैन। अब अब सप्तकोशी छ बस, अब यतातिर हामी फर्कनै चाहन्न।
त्यो फेरि महाधिवेशन गर्ने, फेरि मिलिहाल्ने, अनि विवादका कुराहरू बाँकी नै रह्यो भने फेरि छुट्टै समूह गठन गरेर फेरि अगाडि बढ्ने हो भने पार्टी
एउटा होइन, अब त्यो सम्भावना छैन, छुट्टै समूह गठन गरेर जाने सम्भावना छैन। एउटा जीवन्त पार्टी जसले अब देशलाई एउटा विकल्प दिन्छु भनेर हिँडेको छ, त्यसको बिचमा विचारको बारेमा छलफल त अवश्य हुन्छ, नेतृत्वको बारेमा छलफल र विवाद त अवश्य हुन्छ, तर विचारको बारेमा नेतृत्वको बारेमा छलफल भयो भन्दैमा अब कसैले चाहिँ आफ्नो विचार पराजित भयो, नेतृत्वमा आफू पराजित भए भन्दैमा अब छुट्टै गुट गठन गरेर जाने, छुट्टै पार्टी खोल्ने कल्पना अब यो भित्र कसैले गर्न सक्दैन र त्यो गुन्जाइस पनि छैन र त्यसलाई कार्यकर्ताले मान्दैन।
त्यो हिन्दू राष्ट्र र राजतन्त्रको बारेमा जुन तपाईँहरूले उठाइराख्नु भएको छ, के जनमत सङ्ग्रहको जुन सवाल पनि यसमा आएको छ, तपाईँहरूले के अहिले त्यसमा हो
होइन, यसमा भ्रम पर्नु हुँदैन। हामीले सर्वसम्मत रूपमा वैदिक सनातन हिन्दू राष्ट्र र राजासहितको प्रजातन्त्रलाई
कस्तो राजा?
राजासहितको प्रजातन्त्र भनेको त्यो सम्झौताको सहमतिको राजा जो चाहिँ हिजो परम्परागत रूपमा राज संस्थाको पक्षमा उभिराखेको हामी राप्रपाको मात्रै होइन कि अब जो गणतन्त्रको पक्षमा गइसकेको र गणतन्त्रको अगुवाई गरिराखेका माओवादी केन्द्रदेखि लिएर एमाले, काङ्ग्रेस सबैले मान्ने साझा राज संस्था, सम्झौताको राज संस्था, त्यस्तो राजा आउनु पर्यो। हामीहरूले त्यो खालि के हो भने राष्ट्रियता र सांस्कृतिक एकताको प्रतीकको रूपमा राज संस्थाको परिकल्पना गरेका छौँ र त्यसमा हामी सबै सहमत भएर आएका छौँ। हामी राप्रपामा अब यस विषयमा कुनै विवाद छैन।
दर्शकवृन्द, यो राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनका सन्दर्भलाई लिएर अहिले हामी कुराकानी गरिरहेका छौँ राप्रपाका महामन्त्री र प्रचार विभागका संयोजक राजेन्द्र लिङ्गदेनसँग, र उहाँले राजतन्त्र र गणतन्त्रका बारेमा आफ्नो धारणा पनि राख्दै हुनुहुन्छ र यो सन्दर्भमा उहाँले भन्नुभएको छ, हामीले जुन प्रकारको राजतन्त्र राख्न खोजेका छौँ त्यो संविधानभित्रकै परिकल्पना हो र यसमा उहाँहरूले भोलिका दिनमा कतिसम्म अगाडि बढ्न सकिन्छ, कुन अवस्थाको महाधिवेशनले तय गर्ने अवस्था पनि प्रष्ट गर्नुभएको छ। एकैछिन व्यापारिक विश्राम लियो, त्यसपछि यसका बाँकी कुराकानीमा जानेछौँ र त्यसबारेका अरू यहाँहरू समक्ष चित्रण गर्नेछौँ। दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रममा र अहिले तपाईँहरू माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति माउन्टेन संवाद हेरिरहनु भएको छ। आजको विषय छ राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेसन र सोबारे अहिले स्टुडियोमा हामी बीच पार्टीका महामन्त्री राजेन्द्र लिङ्गदेन हुनुहुन्छ। छलफलमा सहभागी भएर उहाँले आफ्नो पार्टीको धारणा यहाँ राखिराख्नु भएको छ। अघि मैले यो कमर्सियल ब्रेक अगाडि चर्चा गरेको थिएँ राजतन्त्रको सन्दर्भमा। काङ्ग्रेसका नेताहरू, दरबारिया र कम्युनिस्टहरू साह्रै दुःख पाइयो भनेर पनि भन्ने गर्छन्। जति बेला पनि प्रजातन्त्र खतरामा भनेर भन्छन्, यो सङ्क्रमण काल लम्बिँदै गएको छ। कम्युनिस्टहरू पनि जनवाद समाजवाद भन्ने, तपाईँहरू पनि राज संस्था फर्काउने भन्ने, यसले त लोकतन्त्रलाई धरापमा पार्ने त होइन।
अहिले प्रजातन्त्र खतरामा छ भने त्यो काङ्ग्रेस, एमाले, माओवादीकै कारण छ, अरू कसैको कारण छैन, त्यो ठुला दलहरूकै कारण छ। र अहिले प्रजातन्त्र वास्तवमा व्यवहारमा प्रयोगमा आएको छैन र प्रजातन्त्र अहिले बन्धक बनेको छ भन्ने कुरा मैले अघि नै भनिसकेको छु। त्यस कारणले प्रजातन्त्र अरू कसैबाट खतरामा छैन। जसले यो कुरा भनिरहेका छन् उनीहरूबाटै खतरामा छ। र राज संस्था आउँदैखेरिमा प्रजातन्त्र खतरामा पर्छ भन्ने तर्क नै गलत छ। संसारमा प्रजातन्त्रको जननी भन्ने बेलायतमा राज संस्था छ, राज संस्थाको बाटोबाट त्यो देश अगाडि बढिराखेको छ भनेपछि प्रजातन्त्र र राज संस्थालाई एकअर्काको विरोधी मान्ने विचारै गलत विचार हो।
फेरि हामीले अहिले जुन राज संस्थाको कुरा गरिराखेको छौँ त्यो आज नै आउला भोलि नै आउला भन्ने भन्दा पनि एउटा यस्तो संस्थाको परिकल्पना हामीले गरेको हो कि त्यो राजनीतिभन्दा, राजनीतिक पार्टीभन्दा माथिको होस्, उसलाई भोट नचाहिने, त्यो
होइन, कुबाट फर्काउने भनेर पनि यो हल्ला चलिरहेको छ नि।
संविधान र संसदको परिधिभित्र रहेको राज संस्थाको हामीले परिकल्पना गरेको हो। हामी प्रजातन्त्रमा विश्वास राख्ने पार्टी, हामीले त्योभन्दा अर्को कुनै गलत प्रक्रियाबाट राज संस्थाको उपस्थितिको कुबाट अथवा विदेशीहरूले ल्याइदिने यो राज संस्थाको परिकल्पना हामीले गरेका छैनौँ।
त्यो भनेको सांस्कृतिक राजा खोज्नु भएको हो।
हामीले भन्यौँ नि, स्पष्टसँगले हामीले लेखेका छौँ, संविधान र संसदको परिधिभित्र रहेको राज संस्था र जो आजका गणतन्त्रवादीहरूले समेत स्वीकार्ने सम्झौता र सहमतिको राज संस्था।
जब तपाईँहरू अहिले राजतन्त्रको एजेन्डा बोकेर अगाडि बढ्नु भएको छ, भोलिका दिनमा यो दलहरूबाट जुन अहिले वितृष्णा पैदा भएको छ नि, मान्छेमा केही विकास भएन, यो परिवर्तनको अनुभूति जनताले पाएनन् र जनता अब दिक्क लागेर फेरि पछि फर्केर जाने हुन् कि भन्ने आशंका बढ्दै गएको बेलामा यदि तपाईँहरूले बहुमत ल्याउनुभयो संसदमा भने यो 47 सालको संविधानमा भएको संवैधानिक राजतन्त्र त्यस्तो ल्याउने हो
होइन, नेपाली जनताले हाम्रो प्रस्तावलाई, एजेन्डालाई मन पराएर हामीलाई 2/3 बहुमत दियो भने त्यो सुविधा त हामीलाई संविधानले नै दिएको छ नि। अहिलेको संविधानमा गणतन्त्र फेर्न नपाइने, राज संस्था पुनर्स्थापना गर्न नपाइने भन्ने कुरा कहाँ लेखेको छ र? अहिले संविधानले नै के सुविधा दिएको छ भने गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता लगायतका कुनै पनि चिजहरू अपरिवर्तनीय छैनन्। जनताले चाहे भने त्यसको विपक्षमा हामी जस्तो पार्टीलाई जिताउन सक्छन् र ती सब चिज खारेज गर्न सक्छन्, गर्न सकिने व्यवस्था छ। मैले भने त भोलि चाहिँ राप्रपा जस्तो पार्टीले 2/3 बहुमत प्राप्त गर्यो भने त हामीले हाम्रो परिकल्पनाको राजा चाहिँ बाजा बजाउँदै बजाउँदै ल्याएर नारायणहिटीमा राखिदिन सक्छौँ भने किन सक्दैन?
भनेपछि त्यो पनि सम्भव छ।
छ, असम्भव के छ र?
अनि तपाईँबाट त यो अन्य दलहरू डराउँछ नि त, यो
किन डराउने र? एउटा अभिभावक होइन, होइन पुरानो होइन, पुरानो चिज सबै गलत हुन्छ भन्ने मान्यता नै गलत हो।
फर्काउन खोज्यो भनेर, पुरानो सत्तालाई फर्काउन खोज्यो भनेर।
र फेरि पुरानो भन्नाले हामीले हिजोको जस्तो सक्रिय राजा, प्रत्यक्ष शासन गर्ने राजाको कुरा गरेको छैनौँ। हामीले प्रष्ट ढङ्गले भनेको छौँ, फेरि दोहोऱ्याएर भन्छु, संविधान र संसदको परिधिभित्र रहेको राज संस्था हाम्रो परिकल्पनाको राज संस्था।
कमल थापाज्यूको यो राजनीतिक प्रतिवेदनमा के के कुराहरू छन् त्यसमा, त्यो अलिक त्यो बताइदिनुहुन्छ कि
होइन, ठ्याक्कै यही कुरा हो। हामीले अहिले चाहिँ भनेको अब राज संस्थाको सन्दर्भमा सोध्नु भएको हो भने हामीले संविधान र संसदको परिधिभित्र रहेको राज संस्था हामीले गरेका छौँ। सङ्घीयताको बारेमा पनि अहिले बाहिर भ्रमहरू आएका छन्। हामीले स्पष्टसँगले सङ्घीयता सम्बन्धी आफ्नो अवधारणा प्रस्तुत गर्ने क्रममा सुरुमै भनेका छौँ, सङ्घीयता नेपालको लागि अनुपयुक्त हो।
कसरी
सङ्घीयता नेपालको लागि अनुपयुक्त हो, तर पनि अहिले देशमा सङ्घीयता चाहिँ यथार्थ पनि हो, किनभने संविधानले स्वीकार गरेर मुलुक अगाडि बढिसकेको अवस्थामा हामीले के भनेका छौँ भने सङ्घीयता कार्यान्वयन हुँदाखेरि पनि हिमाल पहाड तराईलाई नछुट्याउने हुनु पर्यो र अझ सकिन्छ भने त्यो 5 विकास क्षेत्रको हुनुपर्छ, भए राम्रो हुन्छ भनेर हामीले भनेका छौँ। तर मूलत नेपालको सन्दर्भमा यो सङ्घीयता नै आवश्यक होइन, बरु अधिकारको विकेन्द्रीकरण, सुदृढ स्थानीय निकाय हामीले भनेका छौँ।
पञ्चायत व्यवस्थामा थियो त यो अधिकारको विकेन्द्रीकरणका जुन सिद्धान्तहरू र पञ्चायत प्रणालीका निर्देशक सिद्धान्तहरू थिए नि, एकदम गहकिला, सुन्नमा पढ्नमा एकदम राम्रो लाग्ने, तर कार्यान्वयन भएन।
होइन, त्यस बेला पनि थियो र होइन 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 अहिले पनि सङ्घीयताका त्यहाँदेखि कति राम्रा र गहकिला छन्, कार्यान्वयन हुँदैन। त्यो त कार्यान्वयन हुन नसक्ने भन्दा पनि कार्यान्वयन हुने। अहिले सङ्घीयताको कुरा पनि किन गरियो भने अधिकार सबै काठमाडौँमा भयो, त्यो सङ्घीयताको बाटो होइन, सङ्घीयताको बाटोबाट
सङ्घीयतालाई त चित्रबहादुर केसीको जुन मोर्चा छ नि त्यो चाहिँ स्वीकार गर्दैन। तपाईँहरू उहाँहरू नजिक चाहिँ पुग्न खोज्नु भयो।
उहाँले किन स्वीकार गर्नुहुन्न? उहाँको आफ्नो तर्क होला, हाम्रो आफ्नो तर्क छ।
तर उहाँ पनि सङ्घीयताको विपक्षमा हुनुहुन्छ, हामी पनि विपक्षमा छौँ। यसको अर्थ हामी सँगै नजिक भन्दा पनि आफ्नो पार्टी आफ्नो विचार हामीले लिएर हिँडेका छौँ र सङ्घीयताको मामलामा अब एकै ठाउँ छौँ भन्दा पनि भयो। त्यसको के
त्यसो भए यो जुन परिकल्पना गरिराख्नु भएको छ नि राजतन्त्रको, यो सङ्घीय राजतन्त्र भनेर मतलब यो छुट्टै जुन मोनार्कीका जुन डिफिनिसनहरू छन् नि, त्यसमा तपाईँहरूले एउटा चाहिँ नयाँ प्रकारले राख्न खोजेको हो।
वास्तवमा हामीले परिकल्पना गरेको राज संस्था नयाँ नै हुन्छ। मैले अघि भने नि, त्यो संविधान र संसदको परिधिभित्र रहेको अनि अहिले गणतन्त्रमा गइसकेका पार्टीहरू र गणतन्त्रको अगुवाई भनौँ न पक्षधर पार्टीहरू समेतले स्वीकार गर्ने सहमतिको राज संस्था, सबैले मान्ने अभिभावकको रूपमा रहने राज संस्था हामीले परिकल्पना गरेको भनेपछि त्यो नयाँ मोडलले पनि हुनसक्छ। हिजो भनेको संवैधानिक, हिजोको सक्रिय भनेको भन्दा पनि फरक हुनसक्छ।
8 गते जुन निर्वाचनको घोषणा गर्ने तयारी भइरहेको छ, 15 गते पनि विफल भएकै हो घोषणाको तयारी। अब तपाईँले त्यो सम्भव देख्नु भएको छ? संसदमा चौथो शक्तिको रूपमा हुनुहुन्छ र सत्तारूढ पार्टी पनि हुनुहुन्छ, के भइरहेको छ?
सम्भव होइन, सम्भव छ मात्रै होइन, राजनैतिक दलहरूको खास गरी सरकारको इच्छा शक्ति भयो भने निर्वाचन सम्भव छ। तर सरकार नै कुनै न कुनै ढङ्गले आलेटाले गरिराखेको छ कि जस्तो देखिन्छ र त्यही त अब किन गरिराखेको छ थाहा छैन, तर
किन आलटाल गरिरहेको छ यो? उनीहरूले सिट नल्याउने हो त्यस्तो अवस्था छ?
त्यो हुनसक्छ होला। तर
तपाईँहरूको सिट यसमा बढ्छ कि घट्छ कि, कति अपेक्षा कति गर्नुभएको छ?
होइन, सिट त हामी सिट त अवश्य बढाउँछौँ, होइन कति भन्ने भन्दा पनि अवश्य बढाउँछौँ र उल्लेखनीय ढङ्गले हामी चुनाव जितेर आउँछौँ स्थानीय तहको निर्वाचनमा पनि।
कति जतिसम्म ल्याउने सम्भावना छ तपाईँहरूको?
तर हामीले कति जित्छौँ भन्ने कुरालाई प्राथमिकतामा राखेको छैनौँ, किनभने हामी हिजो एउटा पनि सिट अथवा एउटा पनि गाउँपालिका जित्छौँ कि जित्दैनौँको अवस्थामा पनि हामीले स्थानीय तहको स्थानीय निकायको निर्वाचनको माग गरेका थियौँ। किनभने मूलत स्थानीय निकायलाई जनप्रतिनिधिविहीन अवस्थामा राख्न नदिने कुरा हो कि जनताको अधिकार सुनिश्चित गर्नु पर्यो र स्थानीय सरकार बन्नु पर्यो भन्ने कुरा चाहिँ हाम्रो प्राथमिकताको विषय हो। हामीले कति जित्छौँ भन्ने भन्दा पनि जित्न त हामी अहिले अरू पार्टीहरूभन्दा सबभन्दा बेसी अहिले जनताको बिचमा लोकप्रिय भएर गइराखेका छौँ। सबभन्दा बेसी कुनै राजनीतिक पार्टीप्रति अहिले जनताको आकर्षण छ भने हामीप्रति छ। त्यस कारणले सिट त हामी धेरै नै जित्छौँ, राम्रो परिणाम ल्याउँछौँ, तर त्यो कुरा मात्रै अहिले चुनाव हुनुपर्छ भन्ने कारण होइन। चुनाव जनताको अधिकार स्थापित गर्नको लागि, आफ्नो प्रतिनिधि चुन्न पाउने अधिकार स्थापित गर्नको लागि पनि चुनाव हुनुपर्छ र चुनावको तत्काल घोषणा हुनुपर्छ।
तर चुनाव जुन 8 गते घोषणा हुने भनिएको छ, तपाईँहरू जुन अहिले कोठे बैठक चल्छ नि, संसदलाई बाइपास गरेर कोठे बैठकमा सहमति गरेर त्यहाँ अनुमोदन गराउने कतिको सामेल हुनुभएको छ यो कोठे बैठकहरूमा?
मैले अघि पनि भने, हामी प्राविधिक रूपमा सरकारमा भए पनि अहिले यस प्रकारका नीतिगत निर्णय तहमा सहभागी औपचारिक रूपले भएका छैनौँ। कहिलेकाहीँ सर्वदलीय बैठकहरूमा हाम्रो नेताहरूलाई आमन्त्रण गर्ने, राय सुझाव लिने बाहेक निर्णय तहमा हाम्रो उपस्थिति र भूमिका छैन। हामी जहाँसुकै रहेर भए पनि फेरि पनि दोहोऱ्याएर भन्छु, चुनाव हुनुपर्छ भन्ने पक्षमा छौँ र संसदले गर्ने कामहरू केही सीमित राजनीतिक दलहरूले बसेर गर्ने कुराको हामी पहिलेदेखि विरोधी छौँ। जसले जुन तहले जुन निकायले जे काम गर्नुपर्ने हो उसले गर्नुपर्छ।
सरकारको निर्णय प्रक्रियामा जब सहभागी रहनुहुन्न नि, जब सहभागी भएर बस्न पाइँदैन भने किन सरकारमा बसिराख्ने त?
सहमतिको नाममा संविधान मिच्ने, संसदको अधिकार खोस्ने काम गर्नु हुँदैन। अब यो अब महाधिवेशनमा अहिले हामी मुख्यतः लागेका छौँ। महाधिवेसन अहिले हाम्रो प्राथमिकता छ। महाधिवेसन सकेपछि यस विषयमा पनि हामीले पुनर्विचार गर्छौँ।
र सरकारको जुन भित्री संरचना छ नि, त्यसमा यो अहिलेको जुन राप्रपाका प्रमुख जो हुनुहुन्छ, भोलिका नेतृत्व पनि उहाँले नै लिइराख्नु भएको छ। उहाँ चाहिँ सरकारमा सामेल हुने सञ्चार माध्यमहरूमा चाहिँ छापिएको खबरहरू पनि नआएको होइन।
अहिलेलाई केही सम्भावना छैन।
र
हामीले अगाडि पनि भनिसकेका छौँ, सरकार हाम्रो प्राथमिकताको विषय होइन। केवल प्राविधिक कारणले अहिले हामी यो सरकारमा छौँ। भोलि सरकारमा हामी फेरि निरन्तर रूपमा रहँदाखेरि, थप सङ्ख्यामा जाँदाखेरि देश र जनतालाई राम्रो हुन्छ।
पार्टीलाई राम्रो हुन्छ भन्ने निष्कर्ष निस्क्यो भने हामी जान पनि सक्छौँ। होइन, स्थानीय तहको निर्वाचन पनि नहुने, अन्य संविधान कार्यान्वयनका प्रक्रियाहरू पनि अगाडि नबढ्ने र तीन तहको चुनाव जो माघ 7 गतेभित्रमा सम्पन्न गर्नुपर्ने दायित्व छ त्योतर्फ सरकार अग्रसर नहुने देखियो भने भएका मन्त्री पनि फिर्ता बोलाएर सरकारबाट बाहिर हुनुपर्ने अवस्था पनि आउन सक्छ।
जुन संविधान अहिले संशोधन गर्ने कुरा उठिरहेको छ नि, संसदमा विचाराधीन छ, त्यसमा तपाईँको पार्टीको धारणा के छ?
हाम्रो पार्टीको धारणा त सार्वजनिक आइसकेको छ बालकृष्णजी। त्यो हामीले यो संविधान संशोधनको प्रस्तावका कतिपय बुँदाहरू राष्ट्रहित विपरीत छन् भनेर भनिसकेका छौँ।
ती बुँदाहरू चाहिँ भन्नुपर्दा दुई तिनवटा चाहिँ हाम्रो दर्शकलाई जानकारी दिनु।
र होइन, खास गरी नागरिकता सम्बन्धी, भाषा सम्बन्धी र प्रदेश सम्बन्धी पनि अथवा यी सम्पूर्ण मुद्दाहरू जति छन्, कोही राष्ट्रहित विपरीत छन्, कोही जनहित विपरीत छन्, किनभने जनताको इच्छा विपरीत छ जो प्रदेश को सीमाङ्कन सीमा संशोधनको प्रश्न आएछ। यी कुनै पनि कुरा यही अवस्थामा हामीले समर्थन गर्न सक्दैनौँ भनेर प्रश्नसँगले आफ्ना
यसमा तपाईँहरूको सुझाव के छ, कसरी अगाडि बढ्नुपर्छ संशोधनका? किनभने परिमार्जन सहितको संशोधन भएन भने हामी स्वीकार्दैनौँ मधेसी दलहरू भनिरहेछ होइन। अनि तपाईँहरू चाहिँ यो आफ्नो डिमार्केसन एउटा कोर्नु भएको छ, लक्ष्मण रेखाभित्र बसेर अहिले महाधिवेशनभित्र टुङ्ग्याउने विषयहरू यो पनि त होला नि।
पहिलो कुरा त हामीले अहिले जो संशोधन प्रस्ताव पेश भएको छ त्यसलाई अनुपयुक्त छ भनिसकेका छौँ र यही अवस्थामा यसलाई समर्थन गर्न सक्दैनौँ भनेर भनिसकेका छौँ। अब कस्तो भए हुन्थ्यो भन्ने कुरा भनेको त अहिले संविधान संशोधन प्राथमिकताको विषय नै होइन। पहिलो कुरा त संविधान कार्यान्वयन नै भएको छैन। जसले संविधान जारी गरे उसले अहिले नै किन संशोधन गर्नु पर्यो, अहिले नै संशोधन गर्नुपर्ने अवस्था किन आयो भन्ने कुरा प्रमाणित नगरिकन संविधान संशोधनको प्रस्ताव ल्याएर देशलाई यस प्रकारको विवादमा र अन्यलमा हाल्नुभन्दा यसलाई अहिले स्थगन गरेर अगाडि जानु राम्रो हुन्छ भन्ने हाम्रो सुझाव छ।
तर सरकार प्रमुख प्रचण्डले यो संविधान संशोधन र यो निर्वाचन सँगसँगै लाने कुरा गरिराख्नु भएको छ। अब तपाईँ चाहिँ सदर,
ठिक छ, संविधान संशोधन भनेको त फेरि पहिले पनि हामीले भनेका छौँ, होइन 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 होइन, संविधान संशोधनकै विरोध गर्ने चाहिँ होइन, तर संशोधन के विषयमा हुन्छ भन्ने कुरो, जस्तै अहिलेको जस्तो आयो भने हामी त विरोधी छौँ, तर अब के विषयमा संशोधन ल्याउनु छ यसको त हामीले विरोध गरिसक्यौँ, यसमा त हाम्रो सहमति छैन।
त्यसमा तपाईँको समर्थन, तपाईँहरूको पार्टीको त समर्थन छैन यसमा।
फेरि पहिले पनि भनिसकेको छु, खालि यति बेला नगरेको भए पनि हुन्थ्यो, यो अहिले प्राथमिकताको विषय होइन भने। तर फेरि पनि संविधान संशोधन हुनै हुँदैन भन्ने पार्टी चाहिँ हामी किन होइनौँ भने यो संविधानका धेरै बुँदाहरूमा असहमति राखेर यो संविधानलाई आलोचनात्मक रूपमा स्वीकार गरेको पार्टी हौँ हामी। त्यसकारणले संविधान त निरन्तर रूपमा संशोधन भइराख्नुपर्छ। संविधान भनेको गीता, महाभारत, पुराण जस्तो असंशोधनीय चिज होइन र यो संशोधन भइराख्छ नै। तर अहिले त्यही संशोधनकै नाममा देशलाई अन्यलमा लानु हुँदैन भन्ने कुरा हो।
छोटोमा मलाई यो जानकारी दिनु त, यो जुन असहमतिका कुराहरू गरिराख्नु भएको छ नि, यो बिचमा यो सरकारले निर्वाचन गराउने जुन अब त्यो 8 गते घोषणा गर्ने भन्दैछ, तपाईँहरूको पनि महाधिवेशनबाट एउटा प्रेसर चाहिँ क्रिएट चाहिँ हुन्छ। चुनाव सम्भव देख्नु भएको छ त?
किन सम्भव छैन? चुनाव घोषणा गर्नु पर्यो।
असन्तुष्ट पक्षलाई कसरी सम्बोधन गर्नु? उसले चाहिँ हुनै दिन्न भनेर भनिरहेछ।
हेर्नुहोस्, होइन, जसले चुनाव हुन दिन्न भनेर भनिराखेको छ, जुन पार्टीले, जुन शक्तिले जनताकै बलमा म राज्य सत्ता प्राप्त गर्छु, सरकारमा जान्छु भनेर हिँडेको छ, उहाँहरूले पनि चुनावमा भाग लिनु पर्यो, आफ्नो सिट बढाउनु पर्यो, स्थानीय निकायमा आफ्नो उपस्थिति, स्थानीय तहमा आफ्नो उपस्थिति प्रबल रूपमा देखाउनु पर्यो र भोलि आफ्नो अनुकूल सांसदहरू जिताउनु पर्यो र संविधान संशोधन गरेर आफ्नो विचार कार्यान्वयन गर्नु पर्यो।
ल, महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यो राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेसन र अहिलेको राजनीतिक अवस्था, उहाँहरूको एजेन्डा र यो भित्रका विभिन्न गतिविधिहरूबारे पार्टीका महामन्त्री राजेन्द्र लिङ्गदेनले स्टुडियोसम्म आएर जानकारी दिनुभयो, उहाँलाई पुनः धन्यवाद दिँदै माउन्टेन टेलिभिजन लाई 24 घन्टा हेरेर आफूले एउटा ज्ञान आर्जन गर्ने र विभिन्न प्रकारका देश विदेशका समाचारसहित विश्लेषणहरू बुझ्न जुन साथ दिइरहनु भएको छ त्यसमा पुनः दर्शक वृन्दमा आभार व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम आजलाई यही टुङ्ग्याउन अनुमति पनि चाहन्छु। 24 घन्टा माउन्टेन टेलिभिजनको साथमा रहनुहोला। नमस्कार।